आज मार्च 5 हामी शमूएल जोन्सको बारेमा सुन्न गइरहेका छौँ। जाँडको दुनियाँमा रमाइरहेका वकिलले येशूलाई अङ्गालेपछि उल्लेखनीय परिवर्तन आयो। परमेश्वरले आफूलाई सेवाकार्यको निम्ति बोलाउनु भएको छ भनी जोन जी जोन्सले महसुस गरे, तर त्यसलाई लत्याएर तिनले वकिलको पेसा छनौट गरे। तिनका छोरा शमूएल जोन्सले पनि बुबाकै पाइला पछ्याए। छोरो शमूएलले आफूलाई निकै दक्ष वकिलको रूपमा प्रमाणित गरे, तर तिनको जीवनमा एउटा समस्या थियो। तिनी जँड्याहा थिए र त्यस कुलतले तिनको जीवनलाई बर्बादीतर्फ धकेल्दै थियो। आफ्ना पिताको बिमारको खबर सुन्दा शमूएल जाँडको दुनियाँमा रमाउँदै थिए। तिनी हस्याङ फस्याङ गर्दै बुबालाई भेट्न घरतर्फ कुदे। यति बेलासम्म प्रचारक बनिसकेका बुबाले छोरोलाई भने, मेरा दीन, दुष्ट, बाटो बिराएका र उत्ताउलो ठिटो, तिमीले मलाई शोकमा मेरो चिहानमा पुर्याएका छौ। मसँग स्वर्गमा भेट्ने प्रतिज्ञा गर। शमूएलले घुँडा टेकेर प्रतिज्ञा पनि गरे, तर तिनी बारतिर हाँकिएर एक गिलास रक्सी मागे। तिनले पिउन सुरु गर्दा तिनले आफैलाई त्यो झोलमा देखे। तिनले त्यस गिलासलाई भुइँमा टुक्रा टुक्रा पारिदिएर आफ्नो जीवन येशू ख्रीष्टको चरणमा सुम्पे। तिनी नयाँ सृष्टि बने। 5 मार्च 1899मा शमूएलले अमेरिकाको ओहियो प्रान्तको टोलेडो सहरमा क्रुसेडको थालनी गरे। अब तिनी ख्यातिप्राप्त प्रचारक बने। वास्तवमा तिनी 19औं शताब्दीकै परिचित वक्ता बने। शमूएलले 30 लाख मानिसलाई प्रचार गरे र 5 लाख मानिसलाई प्रभु येशूमा जिते भनी अनुमान गरिएको छ। यसरी जाँडको दुनियाँमा रमाइरहेका वकिलले येशूलाई अङ्गालेपछि तिनी मात्र बदलिएनन्, तर तिनको सेवाद्वारा लाखौँ मानिसले सत्यतालाई पछ्याउने मौका पाए।